नमस्कार सबैजनालाई। मैले आज यस भिडियोमा यहाँहरू समक्ष शिक्षा सम्बन्धी 10वटा महत्त्वपूर्ण प्रश्नहरू भनेर यो शिक्षक सेवा आयोग तथा लोकसेवा आयोग शिक्षा प्रशासनसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू र त्यसको उत्तर लिएर आएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। म यसलाई ढिलो नगरी सुरु गर्न चाहन्छु। शिक्षा भन्ने बित्तिकै यहाँहरूलाई थाहा छँदैछ, सोसँग सम्बन्धित शिक्षा सम्बन्धी प्रश्नहरू रहेका छन्। यहाँ एक नम्बरमा राखेको छु मैले, नेपालमा निजी प्रयासमा स्थापना भएको प्रथम विश्वविद्यालय कुन हो? यहाँहरूलाई थाहा छ कि छैन? यो चाहिँ चारवटा अप्सन छ, कुन चाहिँ हो यसको एन्सर कृपया कमेन्टमा लेखिदिनु होला। दुई नम्बरको प्रश्न रहेको छ, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण नै शिक्षा हो, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ अरस्तु। अरस्तु भन्ने शिक्षाविदले यो भनाइ राखेका हुन्। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, जीवन शिक्षा हो र शिक्षा जीवन हो भन्ने भनाइ, शिक्षा जीवन हो भन्ने भनाइ चाहिँ कसले राखेका हो भनेर भनिएको छ। यसको सही उत्तर रहेको छ जोन लक। जोन लकका अनुसार शिक्षा जीवन हो र जीवन नै शिक्षा हो भन्ने भनाइरहेको छ। यहाँहरूले पढ्दा पनि यो कुरा सम्झिनु भएको होला। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको जीवनको विकास शिक्षाद्वारा हुन्छ भन्ने यो भनाइ कसको हो? यसको पनि सही उत्तर रहेको छ जोन लक। जोन लकले भनेका थिए यो भनाइ पनि। त्यस्तै पाँचौँ नम्बरको प्रश्न रहेको छ, मानव अधिकारको विश्वव्यापी घोषणापत्रले छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई हुनेछ भनेको छ भनेर रहेको छ। यसको सही उत्तर छ अभिभावक। प्राथमिक अधिकार चाहिँ अभिभावकलाई दिएको छ भनेर चाहिँ यो मानव अधिकारको विश्वव्यापी घोषणापत्रले भनेको छ। त्यसै गरी 6 नम्बरमा रहेको छ, बाल अधिकार महासन्धि कहिले पारित भयो? यो त यहाँ सबैलाई थाहा नै होला, सन् 1989 नोभेम्बर 14। त्यस्तै सोही बाल अधिकार, अर्को प्रश्न चाहिँ सोही बाल अधिकार महासन्धि नेपालले कहिले पारित गर्यो भन्दा चाहिँ सन् 1990 सेप्टेम्बर 14। नोभेम्बर 89 नोभेम्बर 14 मा यो जारी भएको, पारित भएको महासन्धि र नेपालले अनुमोदन गरेको अथवा नेपालले एक्सेप्ट गरेको जे भन्दा नि हुन्छ। सो चाहिँ 1990 सेप्टेम्बर 14, लगभग एक वर्षपछि। त्यस्तै प्रश्न नम्बर 8मा के छ भन्दा बाल अधिकार महासन्धि अनुसार शिक्षा पाउने अधिकार कुन पक्ष अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ विकास। यो बाल अधिकार सम्बन्धी महासन्धिका चाहिँ पक्षहरू चारवटा छन्। चारवटा मध्येको चाहिँ यो चाहिँ शिक्षा पाउने अधिकार चाहिँ विकाससँग सम्बन्धित छ भनेर भन्छ। त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ, अनिवार्य प्राथमिक शिक्षा सम्बन्धी कराची सम्मेलन कहिले भएको थियो? कराची सम्मेलन कहिले भएको थियो भन्ने छ। यो चाहिँ सन् 1959मा कराची सम्मेलन सम्झिनु भयो हुन्छ। त्यसै गरी दसौँ नम्बरको क्वेसन रहेको छ। दसौँ नम्बरको क्वेसन चाहिँ के रहेको छ भन्दा सबैका लागि शिक्षा सम्बन्धी सबैका लागि शिक्षा सम्बन्धी यो शिक्षा भनेर हुनुपर्ने, लागि लागि मात्र भएछ। सबैको लागि शिक्षा सम्बन्धी पहिलो अभियान कहिले भएको थियो, कहिले सुरु भएको थियो भन्दा सन् 1990मा भएको थियो। यो सन् 1990मा चाहिँ के थियो भन्दाखेरि सबैलाई शिक्षा भन्ने पहिलो अभियान आएको थियो। यसैलाई चाहिँ सन् जुन जोमटिन सम्मेलन पनि भन्छौँ हामी। यो जोमटिन सम्मेलनबाट चाहिँ सबैको लागि शिक्षा, एजुकेसन फर अल भन्ने किसिमको नारा अगाडि आएको पाइन्छ। यसैलाई चाहिँ पहिलो अभियान भनेर भन्छ। अन्तिममा मैले के रिक्वेस्ट गरेँ भने यहाँहरू सबैले यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु भयो भने थप भिडियोहरू यहाँहरू समक्ष मैले राख्न पाउँथेँ, पस्किन पाउँथेँ र यहाँहरू समक्ष पुग्थ्यो। त्यसैले कृपया यो च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला। हस्, धन्यवाद। आजको भिडियो यति नै रहेको छ भन्दै मैले यहाँनिर इन्ड गरेँ।